राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबारे नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका ज्योतिषी सुरेशचन्द्र रिजालले सनसनीपूर्ण भविष्यवाणी गरेका छन्। रूपन्देही कारागारबाट हिजो मात्रै ललितपुरको नक्खु कारागारमा सारिएका रवि लामिछानेको अब कारागारको बसाइ धेरै नहुने उनले बताएका छन्। कांग्रेसका सभापति शेरबहादुर देउवाको बारेमा भविष्यवाणी गर्दै चर्चित बनेका रिजालले रवि लामिछानेको बारेमा गरेको भविष्यवाणी अहिले सामाजिक सञ्जालमा निकै चर्चित बनिरहेको छ। रवि लामिछानेबारे भविष्यवाणी गर्दै उनले रवि लामिछाने अब झनै शक्तिशाली बन्ने योग रहेको समेत खुलासा गरेका छन्। नक्खु कारागारमा रवि लामिछानेको बसाइ निकै छोटो हुने र उनको पार्टीको नाम समेत परिवर्तन हुन सक्ने संकेत रहेको ज्योतिषीले खुलासा गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, नक्खु कारागारमा स्थानान्तरण गरिएको योग नै दुर्लभ विपरीत पास कारावास योग परेकाले रासोपाका सभापति रवि लामिछाने झनै शक्तिशाली हुने योग ग्रह परेको छ। पास योग नै कारावास योग भएकाले नक्खु कारागारमा लामिछानेको बसाइ निकै छोटो हुने र पार्टीको नाम समेत परिवर्तन हुन सक्ने संकेत देखिएको छ। रवि लामिछानेबारे देउवाका ज्योतिषीले गरेको यो भविष्यवाणी अहिले सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। रवि लामिछानेका समर्थक शुभचिन्तकहरूले ज्योतिषीले भने जस्तै होस् भनेर कामना व्यक्त गरिरहेका छन्। दर्शक महानुभावहरू, तपाईहरूलाई यो पनि जानकारी गराउँ, तिनै ज्योतिष सुरेशचन्द्र रिजालले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबारे एउटा भविष्यवाणी गर्नुभएको छ र त्यो भविष्यवाणी अहिले पनि निकै चर्चामा आउने गरेको छ। उनले भनेका थिए, काङ्ग्रेस सभापति शेरबहादुर देउवा सातौं पटक देशको प्रधानमन्त्री बन्ने योग रहेको छ उहाँले भन्नुभएको थियो र शेरबहादुर देउवा त्यो बाटोमा नजिक नजिक रहेका छन्। उनको भविष्यवाणी मिल्न सक्ने थुप्रै सम्भावनाहरू र सङ्केतहरू रहेका छन्। अब निकट भविष्यमै अहिले वर्तमान सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउने विभिन्न समयमा बोल्दै आएका छन्। आजभन्दा एक वर्ष अगाडि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनिरहँदाखेरि नै त्यो खालको सहमति भएको थियो। यसरी हेर्दाखेरि ज्योतिष रिजालले गरेका भविष्यवाणीहरू अहिलेसम्म मिल्दै आएका छन् र रासोपाका सभापति रवि लामिछानेबारे गरेको यो भविष्यवाणी कतिको मिल्छ, रवि लामिछाने बाहिर आउँछन् कि आउँदैनन्, उनी झनै शक्तिशाली भएर बाहिर निस्कन्छन् कि कमजोर भएर बाहिर निस्कन्छन्, यो भने प्रतीक्षाको विषय रहनेछ। र उनले गरेको अर्को खुलासा रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नाम समेत परिवर्तन हुन सक्ने सङ्केत ज्योतिषले देखेका छन्। अब कसरी रासोपाको नाम परिवर्तन हुन सक्छ, यो पनि चासोको विषय बनेको छ। तपाईलाई के लाग्छ, शेरबहादुर देउवाका ज्योतिषीले रासोपाका सभापति रवि लामिछानेबारे गरेको यो भविष्यवाणीको विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा तपाईँका विचारहरू लेख्नुहोला।